Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा नेपाली सेना फलोअर्स पद र सैन्य पदको लागि के के छनौट प्रक्रिया हुन्छन् र सिलेबस पाठ्यक्रम के छ भनेर डिटेलमा जानकारी दिनेछौँ, अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम त हामी छनौट प्रक्रिया के के हुन्छन् यसै अन्तर्गत छलफल गर्छौँ। सर्वप्रथम त तपाईँले छनौट प्रक्रिया अन्तर्गत आवेदन दिनुपर्ने हुन्छ। तपाईँको नजिकको ब्यारेकमा तपाईँले आवेदन दिनुपर्ने हुन्छ। त्यसपछि आवेदन दिइसकेपछि तपाईँले एउटा सूचना आउँछ। सूचना आइसकेपछि तपाईँको बेरिङ हुन्छ। बेरिङ परीक्षा यहाँ कमा दिएको छनौट प्रक्रिया अन्तर्गत बेरिङ अन्तर्गत तपाईँले यहाँनिर रहेको छ कमा बुँदा नम्बर 1 मा रहेको शरीरको अङ्गहरू सामान्य भएको, यस्तो शरीरको अङ्गहरू सामान्य भएको तपाईँको अन्य व्यक्तिमा हुनुपर्ने गुणभन्दा फरक हुनु भएन, सबै मानिसमा हुने गुणहरू हुनु पर्यो। यहाँनिर त्यही कुरा दिएको छ तपाईँहरू सामु। यहाँनिर बुँदा नम्बर 1 मा दिएको छ तपाईँ अरू व्यक्तिभन्दा फरक हुन भएन, तपाईँहरू खुँडे हुन भएन भनेको त अस्वाभाविक रूपमा तपाईँमा कुनै दाग हुन भएन भनिएको हो। त्यसपछि तपाईँहरूको ढाड कुप्रो हुनु भएन, हात खुट्टा छोटो लामो हुन भएन, नर्मल हुनु पर्यो। र त्यसपछि तपाईँले शरीर झुकाउन सक्ने हुनु पर्यो र तपाईँ सिधा उभिन सक्ने हुनु पर्यो। त्यसपछि यहाँनिर 2 नम्बरमा दिएको छ बुँदा नम्बर 2 मा शरीरमा अस्वाभाविक दागहरू नभएको हुनुपर्नेछ। यो भनेको के हो भने तपाईँको शरीरमा आवश्यकताभन्दा धेरै दागहरू, तपाईँको लागि एकदमै ठुला दागहरू र सानसाना त केही फरक पर्दैन, ठुल्ठुला दागहरू, तपाईँको कुनै चोटपटक लागेको लगायतका कुराहरू हुन भएन, तपाईँले ट्याटु हानेको हुनु भएन भनेर यहाँनिर दिएको छ तपाईँहरू सामु। यो डिटेलमा तपाईँले हेर्नुहोला। यी भनेको सामान्य कुरा हुन्। तपाईँहरूको दागमा, हात खुट्टाहरूमा, शरीरमा कुनै पनि दाग हुन भएन भन्न खोजिएको, अन्य कुरा तपाईँले हेर्न सक्नुहुन्छ आफैले। त्यसपछि बुँदा नम्बर 3 मा दिएको छ हात खुट्टाहरू टिङ्गो नभएको, औँला ठिक भएको र धेरै चेप्टो पैताला नभएको भन्ने दिएको छ यहाँनिर। यसमा के छ भने तपाईँको हात नर्मल हुनु पर्यो, सिधा हुनु पर्यो, बाङ्गो भएको हुनु भएन, सिधा हुनु पर्यो, औँलाहरू सबै जोडिने हुनु पर्यो, अलि बाङ्गो भएको हुनु भएन, यस्तो कुरा दिएको छ। र तपाईँको पैताला फ्ल्याट हुनु भएन, तपाईँहरूको सिधा हुनु भएन, थेप्चो हुनु भएन, ठ्याक्क टेक्दा अगाडि र बिचमा ग्याप हुनु पर्यो र तपाईँ सिधा उभिँदा तपाईँको दुईवटा घुँडा जोडिन भएन र 8 सेन्टिमिटरभन्दा धेरै ग्याप हुन पनि भएन भनेर दिएको छ। यी कुराहरू दिएको छ यसमा। अन्य कुराहरू आफैले हेर्नुहोला, यहाँनिर सबै कुराहरू यहाँ दिएको छ। त्यसपछि 4 मा भनिएको छ, 4 मा जे जे भनेको छ मैले त्यो भनिहालेँ। तपाईँहरूको सिधा उभिँदा तपाईँहरूको घुँडा जोडिने हुनु भएन, त्यसपछि तपाईँको नजोडिए तापनि 8 सेन्टिमिटरभन्दा धेरै ग्याप हुनु भएन। त्यसपछि बुँदा नम्बर 5 मा रहेको छ शरीरमा मुसा नभएको, एउटा मुसा भन्ने सानसानो मासु पलाएको हुन्छ, त्यस्तो खालको हुनु भएन शरीरमा भनेर दिएको छ। तपाईँको त्यस्तो मुसा पलाएको छ भने पनि तपाईँ बेरिङमा फालिनु हुने भयो। यी शर्तहरू रहेका छन्। तपाईँले बेरिङमा जानुभन्दा अगाडि यी कुराहरू हेरेर जानुहोला। यहाँनिर रहेको छ 6 नम्बर बुँदामा दाँत नझरेको भनेको छ। यहाँनिर दाँत झरेको भए तापनि तपाईँले दाँत ओखलिएको भए तापनि तपाईँले दाँत हालेको हुनुपर्नेछ र आरसिटी गर्नुभएको छ दाँतमा भने पनि तपाईँले क्याप लगाएको हुनुपर्नेछ। त्यसपछि तपाईँले दुवै ओठ जोड्दा तपाईँको दाँत बाहिर देखिन्छ भने पनि त्यो फालिने भयो। त्यसपछि दाँत किराले खाएको नहुनु पर्ने भनेको छ। त्यसपछि तपाईँहरूको अगाडिको दाँत 2 mm भन्दा धेरै फिजिएको हुन भएन भनेर भनिएको छ। त्यस्तो अवस्था, यस्तो शर्त तपाईँको छ भने तपाईँ फालिनुहुन्छ। त्यसपछि 7 नम्बर बुँदामा रहेको छ तपाईँको दुबी भएको व्यक्ति पनि बेरिङमा फालिन्छ। यहाँनिर अन्य कुराहरू लेखिएको छ मुनिबाट, तपाईँले अरू जान्नु परेन, त्यति बुझ्नुहोला। र सानो शर्तहरू मुनि छन्, दुबी भए तापनि भनेर यहाँ दिएको छ, यो कुरा तपाईँले हेर्नुहोला। त्यसपछि बुँदा नम्बर 8 मा रहेको छ कपाल नझरेको, कपाल नफुलेको। तपाईँहरूको कपाल नफुलेको हुनु पर्यो र कपाल नझरेको हुनु पर्यो। कुनै पनि किसिमको रोगका कारण धेरै कपाल झरेको हुन नहुने र धेरै मात्रामा कपाल फुलेको हुन नहुने। हल्का एक दुईटा दुई चारवटा कपालमा फुल्नु स्वाभाविक हो, धेरै फुल्न भएन, त्यही लेखिएको छ यहाँनिर।
त्यसपछि 9 नम्बर बुँदामा रहेको छ आँखा टेढो नभएको र आँखा चिम्लाउन सक्ने। तपाईँले एउटा आँखा बन्द गरेर एउटा आँखा चिम्लाउन सक्ने हुनुपर्छ र तपाईँहरूले सिधा हेर्नुपर्ने हुन्छ एउटा आँखाले। त तपाईँहरूको डिस्टेन्स हेरिन्छ। यस्तो कुराहरू तपाईँहरूको बेरिङमा हुन्छ। आँखा चिम्लाउन सक्ने हुनुपर्छ। त्यसपछि 10 नम्बरमा रहेको छ प्रष्ट बोल्न सक्ने हुनुपर्छ। तपाईँ भकभकाउने र लठ्याउरो हुन नहुने भनेर दिएको छ। तपाईँ प्रष्ट बोल्न सक्ने हुनु पर्यो, यो कुराहरू लेखिएको छ यहाँनिर। त्यसपछि ख नम्बरमा रहेको छ प्रारम्भिक स्वास्थ्य परीक्षण। यस अन्तर्गत के के हुन्छ भन्दा तपाईँहरूको सामान्य प्राप्त चिकित्सकहरूद्वारा उम्मेद्वारको प्रारम्भिक स्वास्थ्य परीक्षण गरिनेछ र यस परीक्षणमा नाक, कान, आँखा, कलर भिजन र ब्लड प्रेसर, हार्निक, पाइल्स, छाला आदिहरूको चेक जाँच गरिनेछ भनेर यहाँ दिएको छ, हेरिनेछ भनेर दिएको छ। यी कुराहरूको तपाईँको परीक्षण हुने गर्दछ प्रारम्भिक स्वास्थ्य परीक्षणमा। त्यसपछि रहेको छ ग नम्बरमा शारीरिक परीक्षण भनेको तपाईँहरूको फिजिकल हुन्। यसमा तपाईँहरू के के गर्नुपर्छ भनेर यहाँ दिएको छ तपाईँहरू सामु। यहाँनिर दिएको छ पुरुषका लागि पहिलो कोलममा पुरुषका लागि दिएको छ यहाँनिर सिटअप 15देखि 19सम्म हाने पास र 20देखि 24 हाने उत्तम र 25देखि बढी हाने पार अति उत्तम भनेर दिएको छ। त्यसपछि पुसअप पनि तपाईँहरूले 12देखि 15 हाने पास र 16देखि 19 हाने उत्तम र 20 वा सोभन्दा बढी हाने अति उत्तम र त्योभन्दा कम हाने फेरि फेल हुन्छ है। चिनअपको लागि 5देखि 7 पटक हाने पास र 8देखि 10 हाने पास र 11 पटक वा सोभन्दा माथि हाने उत्तम हुनेछ र 5 पटक पनि हान्न नसके त्यो फेल हुन्छ। त्यसपछि 300 मिटर दौड 51 सेकेन्डदेखि 55 सेकेन्डसम्म हाने पास र 55, त्यसपछि 46देखि 50 सेकेन्डसम्म हाने उत्तम र 45 सोभन्दा भित्र त्योभन्दा कममै हाने अति उत्तम भनेर दिएको छ यहाँनिर। त्यसपछि 2 माइल दौड 13 मिनट 1 सेकेन्डदेखि 14 मिनटसम्म पास र 12 मिनट 1 सेकेन्डदेखि 13 मिनटसम्म उत्तम र त्यसपछि 12 मिनटभन्दा अगाडि हान्नुभयो भने तपाईँको अति उत्तम। यसरी श्रेणी गरेको छ, यसरी विभाजन गरिएको छ। त्यसपछि मुनिबाट महिलाको लागि सिटअप, पुसअप, चिनअप, 300 मिटर दौड र 2 माइल दौड, यसरी तपाईँहरूको माथि नै जसरी दिएको छ त्यसरी नै दिएको छ। यहाँनिर महिलाको लागि अलि कम कम मात्रामा छ, त्यो तपाईँले हेर्नुहोला। भिडियो धेरै लामो हुने भयो। त्यसपछि यहाँनिर रहेको छ ट्रेड फलोवर्सहरूको लागि पदको लागि पनि यहाँनिर शारीरिक परीक्षणहरू रहेको छ। यहाँनिर तपाईँहरू सामु तपाईँहरूको पुरुषका लागि सर्वप्रथम रहेको छ 40 केजीको प्याड बोकेर 300 मिटर दौड हुनेछ। त्यसमा तपाईँहरूले 91देखि 100 सेकेन्डसम्म हाने पास र 81देखि 90 हाने उत्तम र 80भन्दा कममा हाने तपाईँ अति उत्तम हुनुहुनेछ। सिटअप दिएको छ, त्यसरी पुसअप दिएको छ, चिनअप, 2 माइल दौड यहाँ दिएको छ। त्यसपछि महिलाको लागि 20 केजीको प्याड दिएको छ र सिटअप, पुसअप, चिनअप, 2 माइल दौड यो पनि दिएको छ, तपाईँले हेर्नुहोला। ट्रेड फलोअर्स पदको लागि पनि यी कुराहरू सबै कुरा गर्नुपर्छ। यहाँनिर दिएको छ त्यस मुनिबाट सूचीकार, सफाइकर्मी, चर्मकर्मी र लोहाकार यी पदको लागि पुरुषका लागि सिटअप 10 पटक, पुसअप 10 पटक, चिनअप 3 पटक, 300 मिटरको दौड 60 सेकेन्डभित्र, 2 माइल दौड 16 मिनटभित्र हान्नुपर्नेछ पुरुषका लागि र महिलाको लागि पनि अर्को साइडमा दिएको छ, तपाईँले हेर्नुहोला। त्यसपछि सैन्य पदको लागि लिखित परीक्षा यहाँनिर तपाईँहरूको 100 मार्क्सको हुनेछ तपाईँहरूको लिखित परीक्षा। यो समय 2 घन्टा 30 मिनटको हुनेछ। त्यसपछि हामी जान्छौँ अब लिखित परीक्षाको पाठ्यक्रम कस्तो छ त्यसमा डिटेलमा छलफल गर्छौँ। सैन्य पदको लिखित परीक्षा हुन्छ भने ट्रेड फलोअर्स पदहरूको लागि विभिन्न तपाईँहरूको प्रयोगात्मक परीक्षा हुन्छ। यहाँनिर दिएको छ सम्बन्धित कामको लागि तपाईँहरू जुन कामको लागि जुन सेवातर्फ तपाईँले आवेदन दिनुभएको थियो त्यही अन्तर्गत तपाईँको प्रयोगात्मक परीक्षा हुन्छ भनेको छ। सूचीकार, कुचीकार अन्य पदहरू दिएको छ, त्यही अनुसार नै तपाईँहरूको प्रयोगात्मक परीक्षा हुन्छ। त्यसपछि तपाईँहरूको स्वास्थ्य परीक्षण हुन्छ। सामान्य प्राप्त चिकित्सकहरूद्वारा स्वास्थ्य परीक्षण हुन्छ तपाईँहरूको उम्मेदवारहरूको लिखित परीक्षामा उत्तीर्ण भएका सबै साथीहरूको।
यो स्वास्थ्य परीक्षणको लागि तपाईले केही शुल्क माग्नेछ भनेर दिएको छ, तपाईहरुको शुल्क पनि लाग्छ। त्यसपछि हुनेछ तपाईको अन्तर्वार्ता। अन्तर्वार्तामा तपाई पास हुनुभयो भने तपाई नेपाली सेनामा छनौट हुनुहुनेछ। त्यसपछि म तपाईहरु सामु लिखित परीक्षाको पाठ्यक्रम राख्छु, त्यसमा डिटेलमा छलफल गर्छौँ हामी। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईहरुको लिखित परीक्षा कसरी हुन्छ भनेर। तपाईहरुको समय 2 घण्टा 30 मिनट हुन्छ, पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 14 हुन्छ यहाँनिर दिएको छ। अन्य सूचना यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो पाठ्यक्रम कहिले लागू भएको हो, पाठ्यक्रम अनुसार कुन कुन विषय हुन्छ भनेर यहाँ दिएको छ तपाईहरु सामु, तपाईले आफै हेर्न सक्नुहुन्छ। उद्देश्य भनेर दिएको छ यहाँनिर, तपाईले अन्य कुरा आफै हेर्नुहोला। म यसपछि अर्को स्लाइडतर्फ लाग्छु। यहाँनिर रहेको छ यो बरु एकदमै सूचना एकदमै महत्त्वपूर्ण रहेको छ। यहाँ लिखित परीक्षामा अङ्ग्रेजी र नेपाली दुवैबाट दिन सक्नुहुनेछ। प्रथम चरणमा छनौट हुने मात्र दोस्रो चरणको लागि सम्मिलित हुन पाउनेछ भनेर दिएको छ। त्यसपछि नेपाली सेनामा तत्कालीन आवश्यकता र विविधता परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखनीय विवरणहरूमा हेरफेर गरिनेछ भनेर दिएको छ। यो पाठ्यक्रम लागू मिति 2079 5 महिना 19 गते भएको थियो र यो परिवर्तन भएको छैन। परिवर्तन भयो भने म तपाईहरुलाई सूचना फेरि दिइहाल्छु। अब जुन लिखित परीक्षा हुन्छ, भर्खर विज्ञापन खुलेको छ, त्यो यही पाठ्यक्रम अनुसार नै तपाईहरुको सञ्चालन हुन्छ। तपाईहरु सामु यहाँनिर मैले राखिदिइसकेको छु लिखित परीक्षाको लागि तपाईहरुको अङ्ग्रेजी 20 मार्क्सको आउनेछ, गणित 25 मार्क्सको, नेपाली 30 मार्क्सको र सामान्य ज्ञान 25 मार्क्सको आउनेछ। यहाँनिर अङ्ग्रेजीको वस्तुगततर्फ तपाईलाई 10वटा आउनेछ र विषयगत 5वटा आउनेछ 2 मार्क्सको। त्यसपछि गणितमा तपाईलाई वस्तुगत 5वटा आउनेछ, विषयगत 10वटा र नेपालीको वस्तुगत 10वटा आउनेछ। त्यसपछि विषयगत यहाँनिर चिठी अन्य कुराहरू यहाँ दिएको छ। यस अन्तर्गत तपाईहरुलाई चिठी 5 मार्क्सको, अनुच्छेद उत्तर 8 मार्क्सको, निबन्ध 4 मार्क्सको र अन्य तपाईहरुको काल परिवर्तन गर्ने 3 मार्क्सको आउनेछ। त्यसपछि सामान्य ज्ञान अन्तर्गत तपाईहरुलाई 25 मार्क्सको आउनेछ र 25वटा प्रश्न आउनेछ। त्यसपछि अङ्ग्रेजी अन्तर्गत यहाँनिर तपाईहरुको लागि इक्जाम्पल दिएको छ। यहाँनिर तपाईहरुलाई आउने भनेको ग्रामर अन्तर्गत आर्टिकल आउँछ, प्रिपोजिसन आउँछ, प्लुरल फर्म र सिङ्गुलर फर्म आउँछ। तपाईको tense simple past tense, simple future र सिम्पल प्रेजेन्ट टेन्स आउँछ। तीनवटाको सिम्पल सिम्पल अन्तर्गत तपाईले आउने हो। त्यसपछि मुनिबाट तपाईले ट्रान्सलेसन आउँछ, नेपाली टु इङ्ग्लिस र इङ्ग्लिस टु नेपाली आउँछ। इङ्ग्लिस टु नेपाली 3 र नेपाली टु इङ्ग्लिस 2 मार्क्सको आउँछ। त्यसपछि तपाईले म्याचिङ the follow word भनेर दिन्छ। यहाँनिर तपाईले जोडा मिलाउने रहेको छ, यस्तो ए र बी गराएर दिन्छ। यसरी तपाईहरुको इङ्ग्लिसको यस्तो खालको मोडेल क्वेसन अनुसार आउँछ भनेर यहाँनिर दिएको छ। यस्तै खालको नै आउँछ तपाईले परीक्षामा। यसपछि खण्ड ख अन्तर्गत गणित विषय अन्तर्गत रहेको छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ खण्ड ख अन्तर्गत अङ्कलाई अक्षरमा लेख्ने, अक्षरलाई अङ्कमा लेख्ने 4 मार्क्सको तपाईलाई र जोड घटाउ 5 अङ्कसम्म मात्र, गुणान भाग 3 अङ्कसम्म तपाईले 10 मार्क्सको आउनेछ। प्रतिशत 5 मार्क्सको, समीकरण एक चलयुक्त 3 मार्क्सको, नाफा नोक्सान समाधान गर्ने यो चाहिँ 3 मार्क्सको। तपाईले यी जति पनि सिलेबस छन् यी प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियो बनिसकेको छ। अहिलेदेखि नै तयारी गर्नुहोस्। तपाईले यसै च्यानलको प्लेलिस्टमा गएर सबै भिडियोहरू फ्रीमा नै हेर्न सक्नुहुनेछ। त्यसपछि खण्ड ग अन्तर्गत रहेको छ तपाईको नेपाली। नेपालीमा नाम, सर्वनाम, विशेषण र विभक्ति, एकवचन र बहुवचन र प्रचलित साधारण विपरीतार्थी शब्द, यो चाहिँ व्याकरण अन्तर्गत तपाईले 10 मार्क्सको आउनेछ। यो चारवटा टपिक अन्तर्गत तपाईले 10 मार्क्सको आउँछ। तपाईले यी टपिकहरूमा पनि सबै टपिकहरूमा भिडियो बनिसकेको छ, तपाईले प्लेलिस्टमा गएर हेर्नुहोला। त्यसपछि तपाईहरूको विषयगत अन्तर्गत घरायसी चिठी लेख्ने, त्यसपछि सरल प्रकारको अनुच्छेद दिएको हुन्छ त्यसको उत्तर लेख्ने आउँछ। त्यसपछि निबन्ध, सामान्य वर्तमानकाल, सामान्य भूतकाल र भविष्यकाललाई परिवर्तन गर्ने, यस अन्तर्गत पनि भिडियो बनिसकेको छ। तपाईले प्लेलिस्टमा गएर हेर्नुहोला। सबै नेपाली सेनाको सबै टपिकहरूमा भिडियो बनिसकेको छ एकदमै फ्रीमा। तपाईले इन्स्टिट्युटमा पैसा तिरेर पढेको भन्दा एकदमै राम्रो भिडियोहरू यसै च्यानलको प्लेलिस्टमा रहेको छ, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यसपछि खण्ड घ अन्तर्गत सामान्य ज्ञान, सामान्य ज्ञानमा पनि यी कुराहरू सबै टपिकमा भिडियो बनिसकेको छ। यहाँ तपाईले पढ्नुपर्ने के के छ भन्दा नेपालको भौगोलिक अवस्था सम्बन्धित जानकारी दिएको छ। यसमा क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन पढ्नुपर्नेछ।
त्यसपछि खमा रहेको छ नेपालको राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जनावर तथा पन्छी। त्यसपछि नेपालका प्रमुख नदीहरू, नेपालका प्रमुख राजमार्ग। त्यसपछि 2मा रहेको छ नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पन्छी, झन्डा, निशानाहरू र राष्ट्रिय गान। यी कुराहरू जान्नुपर्छ तपाईँले डिटेलमा। अहिले नेपालमा राष्ट्रिय फल पनि आइसकेको छ, त्यो पनि जानकारी राखिराख्नु होला। त्यसपछि 3 नम्बरमा रहेको छ नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी। र त्यसपछि 4 नम्बरमा रहेको छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सम्बन्धी सदस्य राष्ट्र, राजधानी र मुद्रा जान्नुपर्ने हुन्छ तपाईँले। यी कुरा जाने, योभन्दा बाहिरबाट आउँदैन। यी जति पनि टपिकमा भिडियो बनिसकेको छ तपाईँले प्लेलिस्टमा गएर हेर्नुहोला। त्यसपछि 5 नम्बरमा रहेको छ नेपाली सेना सम्बन्धी पद र दर्जानी चिन्ह, यसमा पनि भिडियो बनिसकेको छ, हेर्नुहोला। जति पनि सिलेबसमा भएका टपिकहरूमा सबैमा भिडियो बनिसकेको छ, तपाईँले हेर्नुहोला। नेपालको संविधान धारा 267 को पनि भिडियो बनिसकेको छ, यो पनि हेर्नुहोला, तपाईँले पढ्नुपर्नेछ। सैनिक ऐन 63 अन्तर्गत पनि यो भिडियो बनिसकेको छ, यो पनि तपाईँले पढ्नुपर्छ। त्यसपछि 8औं नम्बरमा रहेको छ सैनिक सेवा नियमावली 2069 अन्तर्गत यी पढ्नुपर्ने दुईवटा टपिक रहेको छ, परिच्छेद 5 र परिच्छेद 7। यी कुराहरू पनि भिडियो बनिसकेको छ, तपाईँले प्लेलिस्टमा गएर हेर्नुहोला। अहिलेदेखि नै तयारी गर्नुभयो भने तपाईँको नाम 100% निक्लिन्छ।
Thank you for watching this video. Please subscribe.